एक ठाउँमा उभिएर यस र्याली सभामा उपस्थित भइदिनुमा म सबैको प्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। राष्ट्रियताको सन्दर्भमा हामी यतिसम्म एकजुट छौँ कि त्यो भन्नै सक्दिनँ, हामी भन्नै हुँदैन। अस्ति म पहाड थिएँ, मलाई अलिकति सास फेर्न गाह्रो भइरहेको थियो। मलाई किन सास फेर्न गाह्रो भयो भनेर म सोचिरहँदा मेरो कालापानी, मेरो लिपुलेख लगायतका मेरा सीमाहरू म कसरी सास फेर्न सक्छु? उत्तराखण्डका मुख्यमन्त्रीज्यूले भन्नुभयो कालापानी हाम्रै हो, कालापानी हाम्रै रहन्छ। हाम्रा मुख्यमन्त्रीज्यू त्रिलोचन भट्टज्यूले पनि बुझे हुन्छ, हाम्रो बारेमा भने हुन्छ। राष्ट्रियताको सन्दर्भमा बोल्दा भाइ रातारात मरिसक्यो भनेर चुप लागेर बस्ने समय छैन। केपी ओलीले सुन्नुहोस्, शेरबहादुर देउवाले सुन्नुहोस्, प्रचण्डले पनि सुन्नुहोस्, राष्ट्रियताको सन्दर्भमा बोलोस्। हामीले पनि आफ्ना आवाज उठाइरहेका छौँ, हामीले पनि आफ्ना तर्कहरू दिइरहेका छौँ र त्यसको निमित्त हामी पनि आवाज, हामी मर्नको लागि तयार छौँ। आज हामी यो सडकमा हिँडिरहेका छौँ, भोलि हामी कोही चुपको निमित्त हामीले त्यसको निमित्त भोलि हामीले दरबारको घरमा हिँड्नुपर्छ भने पनि म तयार छु र तयार रहनुपर्छ। हामीले मैले भनेको छु, नेपाल सरकारले केपी ओलीले भोलि नै भनोस्, दक्षिणपट्टि जुन भारतीय सीमा क्षेत्रमा जुन एउटा पर्खाल लगाओस्, कसरी अमेरिकाले मेक्सिकोतर्फ जुन पर्खाल लगाएको थियो त्यसरी लगाओस्, 1 लाख रुपियाँ व्यक्तिगत रूपमा म सहयोग गर्न तयार छु। यसै गरी सबै नेपालीहरूले आफ्नो तर्फबाट हिँड्ने, राष्ट्रियताको सन्दर्भमा हिँड्ने र त्यसको निमित्त केपी ओलीले भन्नै पर्छ, वार्ताको टेबलमा मोदीलाई बोलाउनै पर्छ। त्यो चिनिया राष्ट्रपति सी जिनपिङ जसले त्रिदेशीय ट्रान्जिट बनेर हाम्रो लिपुलेखलाई भइरहेको छ, त्यसको निमित्त त्यो सी जिनपिङले बुझोस्, मेरो आवाज सुनोस्, केपी ओलीको आवाज सुनोस्। 3 करोड नेपालीले 1,47,141 वर्गमिटर फैलिएको नेपालको त्यो विदेशमा रहेका नेपालीहरूको आवाज सुनोस्। नेपाली राष्ट्रियताको अखण्डताको त्यसको रक्षा गर्नैपर्छ। हामीले थुप्रै आन्दोलनहरू गरिरहेका छौँ, थुप्रै सङ्घर्षका कार्यक्रमहरू गरिरहेका छौँ र त्यसको निमित्त भोलि हामी दरबारको धारमा त्यो बोडीमा चुन्डिनुपर्छ र कालापानीमा गएर यो रगतलाई हामी इँटाबाट पार्नुपर्छ भनेर पनि गजेन्द्र सिंह बोहरा र त्यसका सबै साथीहरू तयार छन् र तयार रहनुपर्छ। एजेन्टहरू नेपालमा घुसपेट गर्नको निम्ति आएका छन् भन्ने मैले सुनेको छु। त्यसको पनि म विरोध गर्न चाहन्छु। गजेन्द्र सिंह बोहरा विरोध गर्न चाहन्छ र त्यस्ता शक्तिहरूलाई मार्नको निमित्त गजेन्द्र सिंह बोहरा एक्लै जानुपर्छ भने पनि तयार छ। हामीले भनेका छौँ मदन भण्डारी जस्तो नेता चाहियो भनेका छौँ। मदन भण्डारी एकजना थियो, 3 करोड मदन भण्डारी जन्मिएका छन् आज, 3 करोड मदन भण्डारी।
घर जाने बाटो त होइन नि यो यार। होइन, मेरो घर जाने बाटो होइन। दोकान आयो हो र? दोकान आयो रे के?
लिपुलेख
एकैछिन है।
हाम्रो।